जय मसीह अनि नमस्ते प्रिय साथी, तपाईलाई म स्वागत गर्न चाहन्छु। आउनुहोस्, आज दिनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ र आजको वचनको खण्ड रहेको छ लुकाको सुसमाचार त्यसको 6 अध्यायको 45बाट। यहाँ यस्तो लेखेको छ, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। प्रिय साथी, मानिसको वचन र उसको व्यवहार उसको हृदयमा के छ भन्ने एउटा सजीव प्रमाण हो। हृदयलाई हाम्रो जीवनको मूल भण्डार वा गोदाम पनि भन्न सक्छौँ है त। यदि यस भण्डारमा प्रेम, विश्वास, दया, धैर्य र परमेश्वरको वचनको सुरक्षित गरेको छ भने त्यो मानिसको मुखबाट आउने वचनहरू पनि मधुरो, आशिषमय र अरूलाई आशिषित दिने खालका हुन्छन्। तर यदि हृदयमा कटुता, रिस, ईर्ष्या, स्वार्थ र पापका कुराले भरेका छन् भने मुखबाट निस्कने कुरा पनि त्यस्तै नकारात्मक र विनाशकारी पनि हुन्छन्। यसैले हामीले हाम्रो हृदयलाई के के कुराले भरिरहेको छौँ भन्ने गम्भीर रूपमा जाँच गर्नुपर्छ। दैनिक जीवनमा हामी सुन्ने, पढ्ने, सोच्ने र हेर्ने कुराहरू हाम्रो हृदयमा जम्मा हुँदै जान्छन्। त्यसैले यदि हामी परमेश्वरको वचनमा ध्यान लगाउँछौँ भने हृदयमा सत्य, शान्ति र आनन्द भरिन्छ र हाम्रो बोली अरूलाई जीवन दिन्छ। तर यदि हामी नकारात्मक कुरा, गुनासो, अशुद्ध विचारले हृदय भरिदिन्छौँ भने हाम्रो वचन अरूलाई दुःख दिने खालको हुनेछ। येशूले भन्नुभयो, मुखले हृदयमा भरेको कुरा नै बोल्दछ। यसले यो देखाउँछ कि बाहिरीको बोली केवल भित्रीको प्रतिबिम्ब हो। त्यसैले हाम्रो ध्यान हृदय परिवर्तनमा हुनुपर्छ। पवित्र आत्माद्वारा शुद्ध गरिएको हृदयले मात्र असल बोली र असल काम उत्पादन गर्छ। प्रिय साथी, हृदयलाई परमेश्वरको वचनले भरौँ, प्रार्थनाले दृढ बनाऊ र प्रेमले समृद्ध बनाऊ। तब हाम्रो बोली र जीवन अरूका लागि प्रकाश र आशिष हुनेछ। असल बोली चाहिन्छ भने सबैभन्दा पहिला हृदय असल हुनुपर्छ।